रुखहरू रहेछ टलाएर। हेर्नुहोस् त, अदम्बरी यहाँ मजाले रोपेको छ अदम्बरी है, कलर कलरको फुलेछ नि, कस्तो मजाले दामी फुलेछ त। चिम्पान्जी। यहाँ यस्तोहरू पनि पाइँदो रहेछ। यो भित्र, यो माथि चाहिँ यो कता छ क्या माथि, यहाँनिर राखेको यस्तो राखेको छ। यसको मतलब यो माथि माथि छ क्या, के छ यो जनावरहरू। यत्रो सानो छ केरा फलेको अन्त त्यहाँ पनि रहेछ, पाक्नु आँटेको हर्ब गार्डन। जडीबुटीहरू है, ए के के जडीबुटी रोपेको छ। यो सबैको नाम पढेर हेरेर साध्यै हुँदैन, सबै जडीबुटी हर्ब्सहरू के कति हुन्छ पाइयो। पानी खाँचेर पिउँ जस्तो लाग्छ। यिनीहरू त होइन। यहाँबाट हेर्ने रहेछ यो टाइपको चराहरू, यो टाइपको चराहरू यो भित्र छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई यो Hong Kong zoological and botanical गार्डनमा चाहिँ एकछिन डुलाउँछु है त, मसँगै तपाईँहरू पनि डुल्नु होला। यहाँ चाहिँ ठ्याक्कै एउटा गेट बनाइदिएको रहेछ, इन्ट्रान्स चाहिँ यहीँबाट हो। यता चाहिँ त्यो यो ब्याम्बो घारीहरू छ है। अनि यहाँनिर चाहिँ टक्कै म्याप पनि राखिदिएको रहेछ। यो के के छ भने त्यो म्यापमा हेरेर खास हेर्ने हो के अरे, यत्तिकै हिँड्दा पनि भयो।
यहाँ देख्न सक्नुहुन्छ Hong Kong Zoological and Botanical Garden. अब यता धेरै ठाउँ छ, यता जाने कि यता जाने कि भन्ने हुन्छ। अब मेन चाहिँ यहीँबाट जानु पऱ्यो। अब यहाँ माथि के के देखिन्छ? कति राम्रो छ। ल, मजाको वाटर फाउन्टेन रहेछ। यहाँनिर चाहिँ वरिपरि यस्तो छ, पुरा रुखहरू रहेछ टलाएर। यो के हो? अजम्बरी फुल। हेर्नुहोस् त, अजम्बरी फुल यहाँ मजाले रोपेको रहेछ। अजम्बरी फुल आमामा है, कलर कलरको फुलेछ नि त। कलर कस्तो मजाले रोपेको। कहाँदेखि आएको टुरिस्टहरू रहेछ। केटीहरू केटाकेटीहरू पुरा खेल्दैछ त्यहाँ, बबलहरू आएर इन्जोय गर्नु। कति राम्रो राम्रो फुलहरू फुलेको छ त्यहाँ। रुखको फुलहरू दामी फुलेको छ फुल। यतातिर के छ? दामी फुलेको रहेछ। गएँ म। हो, चिम्पान्जी। यहाँ यस्तोहरू पनि पाइँदो रहेछ यो भित्र। यो माथि चाहिँ यो कता छ क्या माथि, यहाँभित्र यस्तो राखेको छ। यसको मतलब यो माथि माथि छ क्या केजमा यो जनावरहरू। यत्रो सानो छ केरा फलेको यत्रो हेर्नु त आमा, त्यहाँ पनि रहेछ, पाक्नु आँटेको छ। अर्किड अघि पनि उतापट्टि यहाँको पनि अर्किड हो रहेछ, झरिसकेको छ। यहाँ पनि छ अर्किड, कति राम्रो फुलेको रहेछ। तल पनि छ। ठुलो रुख रहेछ।
यहाँभित्र चराचुरुङ्गीको रहेछ। चराहरू यसभित्र कलरफुल। स्ट्याचु रहेछ यहाँनिर किङ जर्जहरू। ब्याम्बो ब्याम्बो। ल यहाँभित्र चाहिँ यो टाइपको चराहरू पाउने रहेछ। कमलको फुल पनि रहेछ। चरा त कति हो कति हो भित्र। ए यस्तो खालको चरा बिरालो जस्तो। यताबाट गयो भने तलतिर फेरि बाटो तल एउटा मासतिर परदेखि त देखेन नि त यो चरा। यहाँ रहने रहेछ। ब्याक भएँ म, अझै माथि जानु पऱ्यो। माथि कतासम्म रहेछ? कत्रो कत्रो चरा हौ। राजहाँस हो कि? यो चरा कत्रो कत्रो। के रहेछ भित्र? कङ्गारू, कङ्गारू त होइन रहेछ। यहाँबाट गएर हेर्ने रहेछ यो टाइपको चराहरू, यो टाइपको चराहरू यो भित्र छ भन्नु।
यो यतातिर चाहिँ म्यामल्स यहाँ छ, यतातिर हर्ब गार्डन जडीबुटीहरू है। ए के के जडीबुटी रोपेका छ। यो सबैको नाम पढेर हेरेर साध्य हुँदैन। सबै जडीबुटी हर्ब्सहरू के यसो रोपेको रहेछ, टन्नै रहेछ। यतातिर राइट साइडमा चाहिँ यो खालको झारहरू छ, कत्रो ठुल्ठुलो रुखहरू। आमा हो, अलैँची हो त यो। यसको नाम चाहिँ यहाँ छ। अलैँची हो कि अदुवा हो? अदुवा जस्तो छ यो। यो भित्र टन्नै रहेछ हर्ब्सहरू। यस्तो रहेछ हौ यतातिर, एकदम शान्त हरियो झारहरू रुखहरू मजाको रहेछ, ठुल्ठुलो रुखहरू, कत्रो कत्रो रुखहरू छ यता, हरियो परियो, आँखाको लागि राम्रो। यस्तो रहेछ। यति नै हो। यहाँभन्दा माथि त अब यो रेसिडेन्टल बिल्डिङहरू रहेछ। फर्किने हो अब तलतिर। यतातिर चाहिँ यस्तो खालको रहेछ। यो भित्र यस्तो रहेछ। खाल खालको छ, टन्नै छ है, के के छ के के छ। यस्तो हुन्छ। हेर्दा सबै झारपात जस्तो देखिन्छ, तर सबैको आफ्नो आफ्नो नामहरू छ। यो सबै जडीबुटी रहेछ। यस्तो छ। यहाँ इन्डिङ हो। कत्रो यो उन्यु, जङ्गली उन्यु। राइट साइडमा यस्तो छ। अब ब्याक हुने हो। तिर त त्यस्तो रोपेको छ। कति हुन्छ पानी हो। ल ल ल ल, पानी खापेको जस्तो लाग्छ कि। यसको नाम चाहिँ अब म फर्केको बिरालो। यो मेरो पछाडि जति पनि देखिरहेको छ नि, यो भित्र चाहिँ यो एनिमलहरू छ नि, एनिमलको सेक्टरमा चाहिँ यो भित्र चाहिँ अहिलेलाई सबै बन्द गरेको रहेछ, हामी छिर्नु नपाइँदो रहेछ। अनि एक्सेप्ट स्टाफ है, स्टाफहरू मात्रै जानु पाउँदो रहेछ। अस्ति मैले सुनेको थिएँ यहाँभित्रको चिम्पान्जीहरूलाई चाहिँ रोग लागेको छ भनेर सुनेको थिएँ। त्यो भएर होला कि यो रोग लागेको हुनाले गर्दाखेरि नि अहिले सायद बन्द गरेको रहेछ। यो भित्र चाहिँ जानु पाइएन। अनि म चाहिँ माथि माथि यो हब्सहरूको यताउता डुलेर आएँ। अब म चाहिँ ब्याक हुन्छु तलतिर तलतिर म जान्छु। म अब अलिकति तलतिर घुम्नु बाँकी छ तलतिर, अनि म त्यता देखाउँदै लान्छु है त तपाईँहरूलाई। एकै ठाउँमा आइपुगेँ भन्नाले अघि यता लेफ्टतिर घुमेको थिएँ भने अब यता राइटतिर जान्छु। यहाँनिर अघि यताबाट बाँकी थियो मेरो घुम्नु। यो यताबाट घुमेर घुम्दै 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 लेफ्ट साइड हुँदै तलतिर जानु पऱ्यो। यहाँ चराहरू रहेछ, यिनीहरूको नाम यहाँ छ है। यो टाइपको यो चराहरू रहेछ यहाँनिर। यिनीहरूको पानी खाने ठाउँ, यहाँनिर बास बसिरहेको छ। हेलो, दुईजना रहेछ। सानो सानो चराहरू यो भित्र रहेछ। यहाँनिर यो टाइपको चरा रहेछ। मच्ची मच्ची गीत गाउँदैछ त हौ। बर्ड सिङ्गिङ है। चरा बस्ने केज कत्रो कत्रो बनाइदिएको छ है। यहाँभित्र के बिरुवाहरू छ, प्लान्टहरू छ। यो हेर्ने अनि तल एक्जिट हो, यता चाहिँ एक्जिट हो। अनि यो यहाँभित्र हेर्नु पाएन, बन्द भइहालेछ। अब यता तलतिर फुलहरू। अब अघि यो भित्र छिरियो, यो भित्र पनि छिरियो, यो भित्र पसिसक्यो त्यो फाउन्टेन भएको ठाउँमा। अब यता तलतिर तलतिर हुँदै निस्किने, अब सकियो। त्यो डाइनोसरहरू पनि राखेको रहेछ त। अन्डाबाट ह्याच हुँदै गरेको डाइनोसर बच्चा। अघि त मजाले झुन्डिरहेको छ त हौ। अघि चाहिँ यहाँदेखि म यो सिँढीबाट माथि माथि गएको थिएँ। अब त यो ब्याम्बोको माथि अब त्यो गार्डनहरू सबै घुमिसक्यो। अब चाहिँ यो भित्र अलिकति ब्याम्बोहरू रहेछ। यो ब्याम्बोभित्र चाहिँ तलतिर तलतिर एक्जिट तल छ, तलबाट निस्केर जाने। अनि आजको एन्डिङ पनि यति नै, तलतिर अलिकति ब्याम्बो छ। यो ब्याम्बो घुमेपछि चाहिँ सकियो। यो गार्डन पनि डुलिसक्यो। ब्याम्बो गार्डन गेट जस्तो बनाइदिएछ। ब्याम्बो गार्डनभित्र के के रहेछ त? मसिनो मसिनो ब्याम्बोहरू, ठुल्ठुलो ब्याम्बोहरू पनि रहेछ। Nice bamboo.
ब्याम्बोको घारी त यहाँ पो रहेछ। मरेको सुकेको पनि यहाँ छ। यहाँ त थुप्रो बसिरहेको छ। देख्नु पाइने। यतातिर चाहिँ मसिनो खालको ब्याम्बो रहेछ। यो पनि यस्तो टाइपको छ। मसिनो क्या, मजा मजाको यस्तो उखु जस्तो पनि देख्ने हौ यो त, तर यो ब्याम्बो है। हो, यो ब्याम्बोको एरिया सकियो। ब्याम्बो गार्डन पनि सकियो। अब यहाँबाट निस्क्यो। अर्को ठाउँमा आइपुग्यो। यहाँबाट सुरु गरेको यहाँ आइपुग्यो। अब एक्जिट छ। एक्जिट निस्कियो। त्यो सहरहरू। ल साथीहरू, अब यो गार्डन सबै घुमेर सकेँ मैले। यो माथि गार्डन सबै घुमेर सकियो। अब यो तल चाहिँ एक्जिट हो। यहाँबाट निस्किसकेपछि कम्प्लिटली अब सकियो। आजको मेरो भ्लग चाहिँ यति नै। नेक्स्ट भ्लगमा भेटौँ ल। See you everyone. Bye. म चाहिँ यहाँबाट यो सेन्ट्रलबाट चाहिँ फेरी चढेर चिमसाचतिर जान लागेको छु। जस्तो निकालेर त जसमै जानु पऱ्यो, बाटो हिँड्दा त्यो मलाई। सबै फेरी वेटिङ। ब्याक साइड। मेरो फेरी चिम्चाचु आइपुग्यो।
फेरि यो क्लक टावरको छेउमा आइपुगेको छु। यहाँ माथि गएर चढेर एक पन्क रमित हेर्छु, अनि त्यहाँबाट म चाहिँ बाटो लाग्छु। तपाईँहरूले पनि म माथिबाट भ्यूहरू देखाउँछु है त, हेर्दै गर्नु।
I was disappointed. Last time was better. They changed. From there.
गोधौली साँझ भएको छ, सबैजना यहाँनिर भ्यू हेर्ने, फोटो खिच्ने, भिडियो गर्ने सबैजना व्यस्त छ मान्छेहरू। यो चाहिँ स्टार फेरी। अब चाहिँ ब्याक